हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन। राजतन्त्र जिन्दाबाद, नारायणहिटी खाली गर, नारायणहिटी खाली गर, नारायणहिटी खाली गर, नारायणहिटी खाली गर। हाम्रो देश, हाम्रो राजा, हाम्रो देश।
हेलो नमस्कार, तपाईँ आइदिनु भएको?
राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
मैले यहाँ खिचिरहेको छु। हजुर
राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। चाहियो चाहियो राजा चाहियो, चाहियो चाहियो।
ल हाम्रो दाइ पनि भेट भयो यहाँ। ल ओहो।
देश बचाउन हामी बाँच्न, आमा बचाउन।
राजा चाहियो, राजा चाहियो।
बनाउन सक्नु त कसरी राष्ट्र कसरी फर्काउने
झन्डा
अहिले हाम्रो यो सानो टुक्री
साथीहरू,
यो यस्तो लुटपाट हुन्छ र राजाको शासनमा एउटा सिस्टम नै देश चलेको हुन्छ। नागरिकहरूले नेपाली जनताहरू आफ्नो आफ्नो ठाउँमा काम गरिरहेका छन्, देश एउटा सिस्टममा चलेको हुन्छ।
धन्यवाद। आज यस नारायणी दरबार अगाडि हाम्रो समर्थन अलिकति खारेज गरिदिनु होला।
यो भ्रष्टाचार एक दिनको अन्त्य हुन्छ होइन। बिस्तारै चाहिँ के भन्छ राष्ट्रको चाहिँ एउटा समृद्धतिर चाहिँ उन्मुख भइरहेको हुन्छ।
युवा शक्ति नेपाल तर्फबाट आज हामीले यो कार्यक्रममा
एउटा सिस्टमले देशमा चलेको हुन्छ। नेताहरू, मातहतका चाहिँ तपसिलका नेताहरू है आज कुन अवस्थामा छन् र उहाँहरूकै नेताहरूले भनिरहेको छ कि चाहिँ के भन्छ के अरे विदेशमा चाहिँ के अरे प्रचण्डको 41 अरब छ, कसको कति छ, कसको कति छ भनेर सबै मिडियामा आइरहेको छ नि।
भएको छ।
भने त्यसको त छानबिन हुन्छ नि। गलत नगरेको मान्छेलाई कति छन्?
अनि गुरु पुष्कर खतिवडाज्यू, सुरक्षाकर्मीज्यूहरू, अनि पत्रकार मित्रहरू, अनि राष्ट्रवादी योद्धाहरू,
अब भन्नुहुन्छ 15 लाख, 16 लाख, 18 लाख, ल 15 त्यहाँ 45 लाख, 45 लाख तपाईँहरूका झोलेहरूले साथ दिन्छन्। अब दिन्छन्। एक भएर आउनुहोस्। यो देशमा पृथ्वीदेखि आकाशसम्म चराचर, रुख बिरुवा आदि इत्यादि सबै जनमानस नै, यो नेपालको हावा नै, विश्व नै यसरी तरङ्गित भइसक्यो कि एउटा माहौलै राजतन्त्र बन्ने भएर छ।
सबैजनालाई यस कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद गर्छु। आफ्नो मनमा लागेका केही शब्दहरू यस प्रमुख अतिथिज्यू धमन शमशेर राणाज्यूलाई दुई चार शब्द भनिदिनु अनुरोध गर्दछु।
त्यसले गर्दाखेरि अब यहाँ कसैले केही गर्नेवाला छैन, कसैले केही गर्न सक्ने अवस्था छैन। अब राज संस्था निश्चित रूपमा आउँछ, आउँछ, आउँछ। केही समयभित्रै अब चाहिँ राजाले यसरी आउँछन्। यो यहाँ संस्कृति तथा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय दरबार सङ्ग्रहालय भनेको नि, यो 24 घन्टाभित्रमा यो हटाउनलाई म अनुरोध गर्छु।
साथीहरू, आजको कार्यक्रम सुरु भएको घोषणा गर्दछु यहाँहरू मार्फत। म अनुपम राज विष्ट, हाम्रो
यो नेपाली जनताको आवाज सम्झिदिनुहोस्, यो तुरुन्तै हटाउनुहोस्।
साई युवा शक्ति नेपालको तर्फबाट यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएको केशवराजलाई प्रणाम गर्छु र हाम्रो कार्यक्रमको नेतृत्वकर्ता गरिरहनु भएको यो साई नेपाल युवा शक्तिको उपाध्यक्ष
यो दरबारमा सङ्ग्रहालय राख्ने होइन। नेपाली जनताले यो देश बचाउनको लागि राजा खोजेको अवस्था छ। नेपाली जनताले चाहिँ दरबारमा राजा लिएर आउँछन्। त्यसले गर्दाखेरि
तपाईँहरूले त 24 घन्टामा सङ्ग्रहालय हटाउने भन्ने कुरा गर्दै हुनुहुन्छ, तर शीर्ष नेताको दौराले त तपाईँलाई नै सडकबाट हटाउने भनेर आन्दोलन गर्दै
श्री प्रेम बैदारज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
मैले भनिसकेँ, सक्नुहुन्छ भने गर्नुहोस्, सक्नुहुन्छ भने गर्नुहोस्।
त्यसै गरी हाम्रो माझमा उपस्थित हुनुभएको सम्पूर्ण दिग्गज मान्यजन व्यक्तिहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु र आदरणीय माननीय तथा राप्रपा महामन्त्री धमला शमशेर जबेराज्यूलाई केही शब्द व्यक्त गरिदिनु हुन।
तर हामी चाहन्छौँ राजालाई ल्याउँदाखेरि, राजालाई स्थापित गर्दाखेरि कुनै रेलिङ तोडफोड राष्ट्रको।
उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू अनि आन्दोलित साथीहरू र सुरक्षाकर्मी साथीहरू सबैमा मेरो साधुवाद। अब यो मुखबाट साधु साधु निक्लिनु पर्ने, जिन्दाबाद र मुर्दाबाद निकाल्न बाध्य बनाएका छन्। माला जपेर बस्नुपर्ने, हातमा भाला उठाउन बाध्य बनाएका छन् गणतन्त्रका मतियारहरूले अनि विदेशीका हतियारहरूले। हामीलाई लाज शरम हीन लागेर आउँछ यिनीहरूको नाम लिँदै गर्दा, त्यही भएर नाम लिन चाहन्न। यो व्यवस्थाले नेपाली जनतालाई केवल अशान्ति दियो, नेपाली जनतालाई केवल विदेशीमा बाध्य बनायो। यो व्यवस्थाले केवल वर्षेनी खर्बौं खर्बौं ऋणमा नेपाली जनतालाई चुर्लुम्म डुबायो। यो व्यवस्थाले एउटा आमाले आफ्नो सन्तानसँग बसेर एक चाक मिठो खाना पाउने अवस्था सिर्जना गर्न दिएन, खाने अवस्थालाई पनि खत्तम पारिदियो, नाश गरिदियो। यो व्यवस्थाको विरुद्धमा त्यसकारण हामी सडकमा निस्किएका हौँ। आज जनता आन्दोलित छन्। हामीले तपाईहरूले राम्रो गरिदिनु भएको भए सडकमा आएर यसरी घोक्रो फुटाएर चिच्याउनु पर्ने अवस्था आउने थिएन। तपाईहरूकै कारणले गर्दाखेरि, तपाईहरूकै लाचारी र विदेशीको गुलामीको कारणले गर्दाखेरि आज हामी सडकमा निस्किएर बोल्नु परेको छ। यो हाम्रो लागि सर्वप्रथम त दुखद कुरा हो। समादरणीय जनसमुदायहरू, जब जब राष्ट्रमा राष्ट्रप्रति कसैले गद्दारी गर्छ, जब राष्ट्रलाई कसैले मार्ने कोसिस गर्छ, राष्ट्रको अस्मितामाथि जब कसैले खेल्ने कोसिस गर्छ भने तब तब त्यति बेला फेरि एउटा रक्तिम क्रान्ति लेखिन्छ, फेरि एउटा रक्तिम क्रान्ति कोरिन्छ। त्यो रक्तिम क्रान्तिमा हिजो प्रचण्डहरूले पारे, आज प्रचण्डहरू पर्नेवाला छन्। यो कुरा हेक्का रहोस्।